जता पनि हजुरहरू देख्न सक्नुहुन्छ, यहाँ जसको नि मुख चलिरहेको के। ल हेर्नु त, यहाँ हेर्नु, यहाँ कोया पनि बाँकी राखेको छैन कोही। यता ऊ फेरि यस्तै उ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल आँप सकिन लागिसक्यो। अब त्यो कोया पनि कोबार छ है को कोले। यता अचार, कोहीले अचार, कोहीले पकौडाको अचार पकौडा। ल है, यस्तो रमाइलो नै हुन्छ है हाम्रो ट्रेनिङमा। हेलो नमस्ते हेलो सबैजनालाई। आज फेरि यो नयाँ अर्को भिडियोमा स्वागत गर्न चाहन्छु हजुरहरू सबैजनालाई। आज चाहिँ भिडियो अलिकति नौलो हुनेवाला छ है। अब सदा चाहिँ प्रायः मैले रमाइलो गरेको मात्रै हाल्थेँ, अनि आज चाहिँ म हाम्रो यो स्कुल ड्रेसमा छु। अनि म चाहिँ अहिले बिचमा एकदम हराएँ कि यो ट्रेनिङले गरेर। अनि हाम्रो चाहिँ टिपिडी तालिम जुन चाहिँ लगभग 10 दिनको थियो, आज चाहिँ 10औँ दिन हो। अनि अब रेडी भइसकेँ म। अब कति भयो अहिले, 45 भयो। अब म ठ्याक्क निस्किन्छु 10 बजे चाहिँ। त्यही म चाहिँ भर्खर रेडी भएर बसेको। यो चाहिँ हाम्रो स्कुलको ड्रेस। यो आउटर चाहिँ लाउनै पर्छ किनभने स्कुटी चलाउनु पर्यो, घामले मजाले डढ्छ त फेरि। अनि के भन्छ, कमेन्टहरू पनि रिप्लाईहरू गर्नु पाएको छैन, कमेन्टमा रिप्लाई दिनु न भनेर भन्दै हुनुहुन्थ्यो। अनि यही भिडियो मार्फत नै म सबैलाई thank you भन्न चाहन्छु मेरो भिडियो हेरिदिनु भएकोमा, अनि प्रतिक्रिया पनि दिनुभएको छ हजुरहरू सबैजनाले होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यही नै हो, भिडियो अब रेगुलर दिन पाइरहेको छैन, त्यसको लागि पनि सरी। अनि अब सकेसम्म गर्छु भनेकै हो, अब नभएपछि के गर्नु। ल अब चाहिँ म रेडी चाहिँ भइसकेँ। अब म ब्यागहरू मिलाउँछु ब्यागहरूमा। अनि आज चाहिँ हाम्रो समापन कार्यक्रम पनि हो कि। मेरो आँखा हेर्नु न, घाममा कस्तो हुन्छ आँखा, यत्रो यत्रो हुन्छ क्या। ल अब म चाहिँ निस्किनु पऱ्यो, अझ अलिक चाँडै गइदिउँ न, के भएर होइन। खै फुल पो के लाने होला हौ, यहाँ त फुलिरहेको रहेछ मजाले, कस्तो फुल लाने होला।
तालिम धुलिखेलद्वारा आयोजित शिक्षा तालिम केन्द्र भरतपुरमा मिति 2082 2 को महिना 20 गतेदेखि 2082 2 को महिना 29 सम्म सञ्चालन भएको आज 9 दिन कार्यक्रम प्रशिक्षक आदरणीय रामचन्द्र कटेल सर लगायत मेरा प्यारा सहकर्मी साथीहरू, म प्रतिवेदक सञ्जिता रिमालबाट हार्दिक नमस्कार, शुभ बिहानी भन्न चाहन्छु।
म्याम
आज 9 दिनको पहिलो सत्र सुरुवात 10:30बाट प्रतिवेदक अमृता बस्नेतबाट प्रतिवेदन सुनाइसकेपछि संयोजक, प्रतिवेदक, मनोरञ्जक र समीक्षकको छनौट गरियो। छनौटको क्रममा सीता लामिछाने संयोजक, म स्वयं सञ्जिता रिमाल प्रतिवेदक, पूर्णमाया श्रेष्ठ मनोरञ्जन र समीक्षकमा हुनुहुन्थ्यो चन्द्रकला समीक्षकमा हुनुहुन्थ्यो चन्द्रकला ढकाल। साथै कार्यक्रमलाई अझै रमाइलो गर्नका लागि मनोरञ्जन साथी पूर्णमाया श्रेष्ठबाट म सानो चरी भन्ने निकै नै मिठो बालगीत सुनाएर कार्यक्रम सहजीकरणका लागि संयोजकबाट कार्यक्रम सञ्चालन गर्नका लागि घोषणा गर्नुभयो। आठौँ दिनमा दिनुभएको टास्क जुन प्रारम्भिक बाल विकास विषयका सिकाइ क्षेत्रहरूलाई छुट्टा छुट्टै समूहमा विभाजन गरेर त्यसलाई चार्ट पेपरमा चित्रद्वारा र कटिङ क्राफ्टबाट सिकाइ क्षेत्र छुट्याउन सबै समूहलाई जिम्मा दिनुभयो। यसै बिचमा पुनः कार्यक्रम सञ्चालन भयो। अचार ल्याउनु हुने हाम्रा म्याम रञ्जना श्रेष्ठ र विद्या खतिवडा म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी फेरि विषयवस्तुतर्फ लाग्यौँ। बाल स्वास्थ्यको अवधारणाबारे स्पष्ट पार्दै बालबालिकाको बाल स्वास्थ्य, बाल पोषण, खोप र खोप तालिकाको बारेमा स्पष्टसँग सहजीकरण गरिदिनु भयो। त्यसै बिचमा सुनौलो हजार दिन भनेको के हो भन्ने कुरालाई पनि प्रष्ट पारिदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बीचबीचमा सुमधुर मिठास गीतले भरपुर मनोरञ्जन दिने विष्णु तिमल्सिना म्यामलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। एउटा पेसा, एउटा सन्देशमूलक र आफ्नो पेसाप्रतिको वेदनालाई प्रस्तुत गर्दै हामीलाई रमाइलो गराउनु भएको उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि अपाङ्गता पहिचान तथा सहयोग सेवा पोषणको अवधारणा, खानपानका बारेमा सहजीकरण गर्नु।
आजको ए म्याम हो संयोजक विष्णु कुमारी तिमल्सिना म्याम
समीक्षक नै भन्नुहुन्छ उसो भए यो हजुरलाई नै हो।
स्याड डे पनि हो नि यहाँ।
है, आज लास्ट डे हो।
Miss you all friend.
यो अरू केही लेख्नु परेन। मेन पोइन्टहरू यो हो भनेर आज रिपोर्टरले लेख्ने क्या, मेन पोइन्ट आज र भन्ने चाहिँ 10 दिनको ओभरअल भन्ने हो क्या। यस्तो भने 2-3 मिनटमा 10 दिनको भन्न के गाह्रो छ?
पसिनाले पुरै। आजको हाम्रो यो
अलिकति ऊ त भएको छ, अर्को पोइन्ट पनि
के भन्छ संयोजक, प्रतिवेदक, मनोरञ्जक, समीक्षक चाहिँ हामीले सधैँ छुट्याउँछौँ। अनि आजको दिनमा चाहिँ संयोजकमा हुनुहुन्छ हाम्रो विष्णु कुमारी तिमसिना म्याम, अनि त्यसपछि प्रतिवेदकमा हुनुहुन्छ लक्ष्मी आर्यल म्याम, अनि मनोरञ्जकमा हुनुहुन्छ प्रतिमा मगर म्याम।
आज त जोडिन्छ।
ए उहाँ है प्रतिमा मगर। अनि त्यसपछि समीक्षकमा चाहिँ अब चुज गर्दै हुनुहुन्छ को बस्नुहुन्छ भनेर।
मसँग पनि दोहोरिया त हुन्छ, दोहोरिया जोडिया चाहिँ अर्को
मलाई कस्तो अप्ठ्यारो लागिरहेको कि यहाँ बोल्नलाई। ल हाम्रो के भन्छ सुखमाया गुरुङ र म्याम, अर्को म्याम आउनुभयो। ताली ताली ताली।
अब ल ताली बजाइदिउँ है। अब प्रतिवेदकले पनि हिजोको प्रतिवेदकले आजको प्रतिवेदकलाई दिनु होला। उहाँ त्यो डिटेल लेख्न पर्दैन है, अलिअलि पोइन्ट लेख्ने त्यही भ्यान दिनु।
आज को हुनुहुन्छ? लक्ष्मी म्याम। ए हाम्रो म्यामको छोरी कति राम्री हो। म्यामसँग बस्ने हाँस अच्छी। ल गुड गुड म्याम के रचना ए कति क्युट हो के। यता हेर्नु त, हाई गर्दैन न, हाई। ल हाम्रो ग्याङ अझ एकजना आउन बाँकी छ हेर्नुहोस्। यहाँ एउटा कुर्सी चेयर बाँकी छ एकजना। हाई गर्नु। हेलो, कति क्युट हो। चुप्प गर्ने म्यामलाई यहाँ, म्यामलाई यहाँ। यहाँ। ल हाम्रो प्रतिमा मगर म्यामले ल भन्नु भन्नु
भाइ त सबैजना मलाई साथ दिनु होला।
मनोरञ्जक आजको। हस् हस्।
बुबु लिन पठाएको,
बुबु लिन पठाएको,
बुबु लिन पठाएको,
बुबु लिन पठाएको,
बिरालो अझै आएन,
बिरालु अझै आएन,
बिरालो अझै आएन,
बिरालु अझै आएन, बिरालु किन आएन,
बिरालो किन आएन, बुबु किन ल्याएन,
बुबु किन ल्याएन,
आफैले त खाएन,
आफैले त खाएन, कति रमाइलो हुन्छ है।
बाढी चुडी खाने हो, यति थाहा पाएन,
यति थाहा पाएन,
यति थाहा पाएन।
यति थाहा पाएन।
चिची लिन पठाएको,
चिची लिन पठाएको,
चिची लिन पठाएको,
चिची लिन पठाएको,
पप्पी अझै आएन,
पप्पी अझै आएन,
पप्पी अझै आएन,
पप्पी अझै आएन,
पप्पी किन आएन,
पप्पी किन आएन,
चिची किन ल्याएन,
चिची किन ल्याएन,
आफैले त खाएन,
आफैले त खाएन,
बाढी चुडे खाने हो,
बाँडीचुडी खाने हो,
यति थाहा पाएन,
यति थाहा पाएन, यति थाहा पाएन।
यति थाहा पाएन। अन्न लिन पठाएको,
अन्न लिन पठाएको,
अन्न लिन पठाएको,
अन्न लिन पठाएको,
चरी अझै आएन,
चरी अझै आएन,
चरी अझै आएन,
चरी अझै आएन,
चरी किन आएन,
चरी किन आएन,
अन्न किन ल्याएन,
अन्न किन ल्याएन,
आफैले त खाएन,
आफैले त खाएन,
बाढी चुडी खाने हो,
बाँडीचुडी खाने हो, यति थाहा पाएन,
यति थाहा पाएन, यति थाहा पाएन।
यति थाहा पाएन।
त्यसैले हामी सबैले
त्यसैले सबैले बाँडीचुँडी खानुपर्छ। ताली बजाइदिनु सबैले। वाउ, ल thank you. सानो मान्छे, सानो मान्छे, रमाइलो पो हुन्छ त। ल हेर्नुहोस्, हामी त लाइन पनि बनाउनु पर्छ बेला बेलामा। हेलो हेलो, हाम्रो बेला बेलामा लाइन पनि बस्नुपर्छ क्या।
खै त बुझेको बाबा, खै त बुझेको, होइन? ओके,
तर हो रहेछ सर, एउटा कुरो के, त्यो एउटा बाबुको चाहिँ मम्मी चाहिँ अर्कैसँग जानुहुन्छ कि, त्यो बच्चालाई त आमाको आभास त्यो हुँदो रहेछ कि, अनि एकदम नजिक आएर बस्ने कि मेरो छेउमा, कस्तो माया लागेको कि मलाई।
हो नि त, हो हो नि त। अनि त्यसो हुन्छ नि त, बुझ्दैन हामीले, किन हामी सुनेन त्यो,
किन लजाएको? यतै हेर्नु, किन लजाएको?
होइन? हामीले जस्तो कसो नि यो एउटा कुरो पनि के भन्छ, डेलिभरी ठाउँ डेलिभरी बोले हुन्छ कि, कहीँ अम्बक भन्छन्, कहीँ अम्बा भन्छन्, कहीँ बेलौती भन्छन्, पश्चिमतिर त बेलौती पनि भन्छ, के भन्छ, आकृति के भन्छ।
म यतापट्टि यहाँ राखिदिन्छु है, उतापट्टि छेउमा बस्छ है। हस्,
के सिक्छ? अरूलाई महत्त्व दिन सिक्छ, अरू ठुलै हुन् भनेर मान्छ, होइन?
महत्त्व दिन सिक्दछ,
अनि यदि एउटा शिशु सहिष्णुताबाट जिउँछ भने उसले
धैर्य गर्न सिक्दछ,
हो घरमा पनि सबैले सही राखेर सहन्छ कि, होइन? अनि यदि एउटा शिशु भेदभाव जिउँछ भने उसले न्याय गर्न सिक्छ, होइन?
भेदभाव बिना जिउँछ भने न्याय गर्न सिक्दछ,
अनि यदि एउटा शिशु सुरक्षाबाट जिउँछ भने उसले विश्वास गर्न सिक्छ, विश्वास गर्छ कि, होइन?
विश्वास गर्न सिक्दछ,
अनि यदि एउटा शिशुलाई मित्रतापूर्वक स्वीकार गरिन्छ भने उसले संसारमा प्रेमको अनुभव सिक्दछ, है?
प्रेमको अनुभव सिक्दछ। हो,
अनि यो ल यहाँ मलाई इमेल एड्रेस लेखिदिनु होला। यसमा आफ्नो त थाहा हुन्छ। मोबाइल नम्बर, मोबाइल नम्बर ल अब एकछिन तपाईँहरूले यसलाई ध्यान दिनु होला। ल म यो खिच्न भएको है, पहिला एउटा बुझौँ, एक मिनट, एकछिन, तपाईँले अझ बुझ्नु होइन म्याडम। ल अब कि तपाईँले बुझेका कुरा हामी प्रश्न पार्नु।
मलाई देख्नु बित्तिकै हाँसो लाग्छ। बिएससी थिङ हो। कुन स्कुलबाट अरे, कुन ठाउँबाट हजुर?
म मनहरी छ सुनाचुरी श्री राष्ट्रिय माध्यमिक विद्यालय सुनाचुरीबाट।
ल उहाँ चाहिँ मनोहरीबाट। म्याम
पर्सी ए मेरो नाम सङ्गीता प्रजात। यति मात्र।
यति। अनि तपाईँको छोरी चाहिँ देखाइदिनु,
छोरी यता हेर, माया
हाई गरिदिनु छोरी। ए मलाई देख्ने हाँस्छ।
हाई गर ल, हाई गर।
यहाँ हाम्रो रञ्जना म्यामले नि भन्नु नि त। ल
हाई, म रञ्जना श्रेष्ठ, मेरो घर कालिका 5।
कालिका
म आज तालिमको 10औं दिनमा यहाँ बस्दैछु।
दसौँ दिन है सबैजना। आज चाहिँ लास्ट डे। अनि यता भन्नुहोस् बिर्सेनी माया।
नमस्कार, मेरो नाम सुकमाया गुरुङ, मेरो घर इच्छा कामना 7 स्याङ्दी।
यस, ल इच्छा कामनादेखि नै आउनुहुन्छ है। अनि यता त अघि नै मैले भनिसकेँ त्यो नि,
हेलो नमस्कार, म प्रतिमा मगर भण्डाराबाट।
भण्डाराबाट। उहाँ यहाँ चाहिँ सबै ठाउँबाट, चितवन जिल्ला चाहिँ चितवन चाहिँ जिल्लाको, तर सबै ठाउँबाट हुनुहुन्छ। अहिले चाहिँ हाम्रो मिनी ब्रेक भएको छ, 12:10 भयो अहिले।
इक्जाम जस्तो 1:50मा हुन्छ होइन,
अनि मेरो गाला त पुरै टल्क्यो त।
2:15बाट 3:15सम्म हुन्छ, त्यही भएर चाँडै हो नि त।
हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम शान्ति तामाङ,
शान्ति तामाङ, कुन ठाउँबाट?
म भण्डाराबाट।
भण्डारा। स्कुलको नाम पनि भनिदिनु नि त।
मेरो स्कुलको नाम चाहिँ नि काशी रूपा।
काशी रूपा है, भण्डाराबाट।
हजुर, अनि डडुवामा छ।
डडुवामा को को हुनुहुन्छ? चिन्नु भएन हाम्रो म्यामलाई। आज चाहिँ हाम्रो 10औं दिन। हामीलाई त यहाँ अचार पनि राखिदिनु भएको रहेछ। कसले ल्याउनु भएको अचार?
विभिन्न बनायो भने
कसले ल्याउनु भएको? कस्तो मिठो बास्ना आयो कि। ल ट्राई गर्नु। हेर गर्मीले यस्तो बाहिर चाहिँ शीतल भएको तर कस्तो गर्मी भइरहेछ कि है। दुईजनालाई होला है। त्यो यो पकाएको हो।
ठिक छ, त्यो भयो है।
चमेली ल्याएको साथीहरूलाई तपाईँले ढ्याप्पै छोपिदिनु भयो हेर्नु त।
तपाईँलाई यही यसलाई हेरौँ है।
भइरहेको रहेछ, म चाहिँ याद
तपाईँहरूले यो सुन्नु न, जस्तो विषय दिएर यो विषयमा यति, यो विषयमा यति भनेर त्यस्तो खाले मार्कसिट अथवा ग्रेड सिट दिने होइन।
बास्ना आउनु। यो को हो रे
पजल काट्ने, काटेर टुङ्ग्रिया जोड्ने।
मान्छे? यो त तिमी हो नि, तिमी। यो चाहिँ म्याम हो।
ल अब ठिक छ, अब एकछिन है त, यो म केही बस ए बस यहाँ ल्याउने। यो के छ? कि ढुङ्गा, ढुङ्गा छ, यो मिल्यो नि, यही हो मिल्यो, अङ्कबाट पनि मिल्यो हो। यसो नि त सबै विषयको मिल्छ क्या, डबल। यो त हरेकको 20-20 वटा सेट चाहिन्छ, 10-10 वटा चाहिन्छ सेट।
पहिला तिनीहरूलाई बच्चाहरूलाई के सर त्यो चाहिँ नहेरिकन दिने होइन, बराबर दिने।
हजुर हो,
आफूले राख्दै जान्छ नि, अनि जुनको हातमा छिटो सिद्धिन्छ त्यो चाहिँ फर्स्ट हुन्छ।
त्यही हो।
ल आजको खाजा हाम्रो के हो? मासु हो, मासु र चिउरा। ल हाम्रो खाजा, अब खाजा। ल बल्ल बल्ल एक्जाम पनि भ्यायो, एक्जाम नै दिनुपर्ने हामीले यहाँ केरकार गरेर आमामामामामा यतिमै भ्याइदियो, भ्यायो। ल हाम्रो एक्जाम पनि भर्खर भ्यायो है। यता लेख्दै हुनुहुन्छ, भ्यायो।
हामीले यहाँ आएर पहिला सुरुमा त हामी बाल विकास के हो भनेर पहिला सुरु चिन्यौँ, थाहा भयो। यसरी रहेछ, हामीले जुन स्कुलमा जसरी पढाएको छ त्यो विधि होइन रहेछ, यहाँ आउँदाखेरि अर्कै नयाँ बाटो रहेछ, कसरी पढाउने, के गर्ने होइन, कसरी बच्चाहरूलाई कसरी रहनसहन गर्ने, कसरी राख्ने, त्यो बारेमा हामीले पहिला सुरुमा जानकारी भयो होइन। र दोस्रोमा हामीले अब यहाँ सबै चितवनमा स्कुलहरूमा सबै व्यवस्थित रहेछ, त्यो खुसी लाग्यो। तर हाम्रो
सबैजना यता सुनिदिनु होला है। आज हाम्रो यो तालिमको 10औं दिन होइन, अनि आजसम्म हामीले म आफैले पनि कति कुरा सिकेको थिएन, यहाँ आएर धेरै कुरा सिक्न पाएँ। अब मेन गरेर चाहिँ अझै सरकारीमा त फेरि बोर्डिङहरूभन्दा धेरै एक्स्ट्रा हुन्छ नि त, अनि आज यहाँ आएर यसरी सिक्न पाएँ। त्यसको लागि हाम्रो प्रशिक्षक सरलाई अनि हाम्रो आज आउनुभएको छैन, छुट्नु भएको छ उहाँ सर म्यामहरू सबैजनालाई धेरै धेरै thank you. अनि हामी सबैजना डिफ्रेन्ट स्कुलबाट छौँ, तैपनि यति 10 दिनमा यति चाँडो घुलमिल हुन पायौँ, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हामीले चाहिँ यो सानो फुलको गुच्छा चाहिँ सरलाई प्रदान हस्तान्तरण गर्दैछौँ। अनि यो चाहिँ सर दिनु होला है। हेलो हेलो हेलो, ल सरलाई धेरै धेरै thank you.
सुकुमाया जाम फोटो होला नि अब त। मसँग नजाने, मसँग नजाने। मै गर्मी भयो बेसरी गर्मीले।